नमस्ते, म भरत दाहाल। नेपालको जेन्जी जस्तै इन्डियामा कक्रोच मुभमेन्ट सुरु भएको छ। कक्रोच भनेको साङ्लो, साङ्ले किरा जो हामी भन्छौँ यहाँ। इन्डियाको एउटा न्यायाधीशले बेरोजगारहरूलाई कक्रोच भनिदिए। कक्रोचहरूको एउटा लाम छ इन्डियामा बेरोजगारहरूको भन्ने भनिदिए। अब त्यो वास्तवमा उनले जो शब्द प्रयोग गरे त्यो बेरोजगारहरूलाई अलिकति अपमानित गर्ने हिसाबले नै उनी बोले। सत्तामा रहेका मान्छेहरू बोल्ने भाषा त्यस्तै हो। एकपटक युरोपियन युनियनको विदेश नीति प्रमुख थिए जोसेफ बोरेल भन्ने, उनले एकपटक भनेका थिए युरोप संसारको बगैँचा हो, बाँकी दुनियाँ जङ्गल हो। उनलाई छिसिर दूर दूर, संसारभरि छिसिर दूर दूर भयो। किन अपराधीहरू, लुटेराहरू अथवा चाहिँ सत्तामा बसेर राईदाई चलाएका मान्छेहरू बोल्ने भाषा यस्तै हुन्छन्। अनि त्यही न्यायाधीशको बोली जो कक्रोच भने बेरोजगारलाई, त्यसैलाई मजाक उडाउने नाममा एकजना युवा जो बोस्टनमा पढेर आएको भनिएको छ अमेरिकाको, उनले कक्रोच जनता पार्टी भन्ने एउटा बनाए, आह्वान गरे। त्यो अहिले बाढी जस्तो उक्लिरहेको छ र 2-3 दिनमै इन्डिया यसरी हल्लियो, यसरी हल्लियो कि उनीहरूका सामाजिक सञ्जाल र प्रदर्शनमा रोकै लगाउनु पर्ने स्थिति आयो। सामाजिक सञ्जाल सबै नियन्त्रित भए, बन्द गरिए, उनको प्रदर्शनमा रोक लगाइएको छ। तर त्यसले इन्डिया पार लाग्ने देखिँदैन। त्यो हावा हो। नेपालमा पनि हामीले देख्यौँ नि, 10-12 घन्टामै यिनी 40 वर्षदेखि जरा गाडेकाहरू साफ भए उडे 10 घन्टाभित्रमै। यो विश्वको अहिलेको परिस्थिति हो। यो कसैले चाहेर नचाहेर भन्दा पनि यो वस्तुगत परिस्थिति हो र यसलाई रोक्न मुस्किल छ। तर मैले आज यो पाटोमा जान खोजेको होइन, जस्तो त्यसलाई जेन्जी आन्दोलन भनिएको छ नेपाल जस्तै। मुद्दा एउटै छ, बेरोजगारीकै मुद्दा छ त्यहाँ पनि, खास गरिकन इन्डियाको समस्या पनि त्यही हो। नेपालमा जे मुद्दा प्रयोग गरियो इन्डियाको समस्या पनि त्यही हो, नेपालभन्दा विकराल छ। बेरोजगारीको मुद्दा नेपालभन्दा धेरै विकराल छ। मैले यो जो कक्रोच आन्दोलन भयो, साङ्ले आन्दोलन, यसको एउटा पाटो जसबारे कहिल्यै चर्चा गरिएन, मैले त्यो पाटोबाट मात्रै चर्चा गर्न खोजेको। पाटो के हो भन्छ भने हामीले एउटा बहस गऱ्यौँ अहिलेसम्म। बहस के गर्यौँ भन्छ भने पश्चिमाहरूले जो यो डिजाइन गर्छन् विश्वभरि, जेन्जी भन्ने जो ब्यानर खडा गरे, विभिन्न देशहरूमा आफ्नो स्वार्थ पूर्ति गर्नको निम्ति, आफ्नो रणनीति अगाडि बढाउनुको निम्ति उनले प्रायोजन गर्ने आन्दोलन हुन्। यिनी केही मान्छे, सीमित मान्छे प्रयोग गर्छन्, अगाडि सार्छन् र यिनले इन्टरनेट प्रयोग गर्छन्। एउटा कृत्रिम लहर हुन्छ नि, फेक आइडी बनाएर हुन्छ, यी उनको एल्गोरिदम सिस्टम हुन्छ, त्यसलाई प्रयोग गरेर हुन्छ कि होइन, एकदम हुरी हावा जस्तो तीव्र रूपमा फैलाउँछन् पश्चिमाहरूले। बङ्गलादेशको घटना आयो, आइआरआईले गरायो नेटको शाखा, नेपालमा पनि त्यसैले गरायो। यो पाटो त हामीले कुरा गऱ्यौँ, तर अब हामीले अर्को पाटो के कुरा गरेनौँ, यो जो जेन्जी ब्यानरमा जो देखा पर्दैछ होइन, फाटफुट फाटफुट रूपमा फैलिँदैछ, यो चाहिँ ती देशका सत्ताहरूभित्र आएको सङ्कट मात्रै होइन। यो एउटा पाटो भयो। जस्तो मैले पनि धेरै पटक भने, नेपालमा अमेरिकनहरूले प्रायोजन गरेको घटना हो त्यो भदौको, मैले त्यो भने। जस्तो बङ्गलादेशमा अमेरिकनहरूले गरे, त्यो सबै खुल्ला छ। इन्डियामा पनि हुनसक्छ, त्यो हो म भन्दिनँ अहिले, हुनसक्छ। बोस्टनमा पढेर आएको विद्यार्थी अब कहीँ प्रशिक्षित भएर उनले चाहिँ सबै सिकाएर पठाएको पनि हुनसक्छ र यहाँ नेटवर्क पहिलेदेखि बनाइएको पनि हुनसक्छ, तर हो नै म भन्दिनँ। तर मैले आज उठाउनु खोजेको कुरा के हो भन्छ भने, यो जेन्जी भनेर जो चाहिँ ब्यानर उनले प्रयोग गरिरहेका छन्, यो तिनको गुलामी गर्ने नव-औपनिवेशिक देशहरूभित्रको समस्या मात्रै होइन। जस्तो इन्डिया, नेपाल, बङ्गलादेश, यिनी सबै नव-औपनिवेशिक देशहरू हुन्। विचार आयात गरिएका, व्यवस्था प्रणालीहरू आयात गरिएका, तिनैबाट पश्चिमाबाट आयात गरिएका आफ्ना जीवन पद्धतिहरू जस्तो मूल्य मान्यता, प्रशासनिक राजनीतिक मूल्य मान्यताहरू सबै तिनैबाट आयात गरिएका र सबै उनको जनशक्ति, उनको चाहिँ थिङ्क ट्याङ्क शक्तिले परिचालन गर्ने चलाउने देशहरू हुन् यिनी। अनि दलीयता पनि तिनले दिएको हो। फेरि अर्को पाटो हामीले बुझ्नु, दलीयता पनि तिनले दिएको हो, विचार पनि तिनले दिएको हो, सिस्टम पनि तिनले दिएको हो, मूल्य मान्यता जति छन् नि होइन, व्यवस्थादेखि जीवन पद्धतिसम्मका सबै तिनले चाहिँ बक्सिस दिएको, थोपरेको, लादेको, यो सब आयाची चिज हो। अनि त्यो मात्र होइन, लोकतन्त्र पनि तिनले दिएको हो एजेन्डा, मानवाधिकार पनि तिनले दिएको हो, सुशासन पनि तिनले दिएको हो, दलीयता पनि तिनले दिएको हो। त सबै तिनले दिएको हो भने त्यसका विरुद्ध जेन्जी प्रयोग किन गर्छन् त? यो पाटोमा हाम्रो छलफल भएन। जेन्जी प्रयोग किन गर्छन्? अब यसको गहिरो कारण छ। मैले भने नि, जस्तो यो जेन्जी जो ब्यानर छ, यो चाहिँ उनले चलाएका नव-औपनिवेशिक देशहरूभित्र आएको हुरी मात्रै होइन। जसले यो ब्यानर तयार पार्यो त्यो वृत्तभित्र आएको आँधी पनि हो। यो सङ्कट उनीहरूभित्रको पनि हो। यो यसको अभिव्यक्ति सङ्कट तिनीहरूभित्र पनि हो। कसरी हो, कसरी यो सङ्कट हो त भन्छ भने अहिले विश्वको भूराजनीति कस्तो छ भन्छ भने लोकतन्त्र, दलीयता, मानवाधिकार अथवा चाहिँ सुशासन जति पनि थाङ्ने कुराहरू गर्थे पश्चिमाहरूले, अथवा त्यसको अर्ती उपदेश दिएर जो भाले बन्थे अरू देशमा, कमजोर देशमा, अब तिनले पढाउने गरेका जति पनि एजेन्डा छन् तिनी सबै एक्सपायर भए। अहिले विश्वको विशेषता त्यो हो। अब लोकतन्त्र बिग्दैन। जस्तो अमेरिका आफै यो हालतमा छ। अब अमेरिकाको कसले लोकतन्त्रको पाठ पढाउने, त्यहाँको मान्छेलाई कसले मान्ने त्यो लोकतन्त्र? छन त लोकतन्त्रै छ नि, त्यहाँ पार्टी प्रणाली छ, लोकतन्त्र छ, हालत त त्यो छ अमेरिकनको। अब लोकतन्त्र बिग्दैन, अब मानवाधिकार पनि बिग्दैन। इरानको स्कुलमा चाहिँ मिसाइल हानेर 178 जना बच्ची मार्ने अमेरिकाको मानवाधिकार अब संसारमा बिग्दैन। अनि गाजालाई निर्जन बनाउने त्यो यहुदी फासिस्टहरूको मानव अधिकार अब संसारमा बिग्दैन। युरोपियनहरूको अस्ति भर्खरै रुसमा एउटा स्कुल छात्रावासमा राति युक्रेनले ड्रोन हान्यो, 25 जना जति बच्चाहरू मरेको, सुतेको बेला मरेको सब खबर आएको छ। त्यहाँ चाहिँ अनुगमन गर्नको निम्ति बोलाउँदा बीबीसी आउँदैन भन्यो, सिएनएन आएन र युरोपियन देशहरूले त्यहाँ जाने इन्कार गरे। तिनको मानवाधिकार अब कसले किन्छ? ती फासिस्ट हुन् भने सबै उजागर भयो। लोकतन्त्रको कुरा गर्छु मैले। त्यो म्याक्रोन फ्रान्सको राष्ट्रपति, उसले बनाएको प्रधानमन्त्री ढल्न थालेको 3 पटक भइसक्यो। किन उसले ठुलो दलबाट प्रधानमन्त्री बन्नै दिँदैन, ठुलो दल उसको आलोचक छ, अनि साना दलबाट प्रधानमन्त्री छान्छ, विश्वासको मत पाउँदैन। तिनको लोकतन्त्र अब बिग्दैन। यो सब उदाङ्गो हुँदै गयो। हामी रोमानिया देख्यौँ पोहोर मात्रै एउटा स्वतन्त्र व्यक्तिले पहिलो चरणको चुनाव भारी बहुमतले जिते। दोस्रो पटक त्योभन्दा ठुलो बहुमतले जित्ने सुनिश्चित भइसकेपछि त्यो चुनाव रोकियो र रोमानियाको संवैधानिक अदालतले त्यो चुनावै रद्द गरिदियो। अब उनको जनमतको कदरको पाखण्डी नारा अब कसरी बिक्छ? उनले जनमतै मान्दैनन्। जस्तो ट्रम्पको देखेर चाहिँ यहीँ पनि हामीले प्रयोग देखिरहेछौँ नि। संसद छ, सार्वभौम संसद रे, दुईजना कमी दुई तिहाई बहुमत छ। यिनले काम गर्छन् अध्यादेशको सहारामा। यिनको लोकतन्त्र कसले मान्ने, अब कसले पत्याउने? यो सब झुटका पुलिन्दा थिए।
यिनी एक्सपायर भए, संसारबाटै एक्सपायर भए। त्यसकारण अब यो पश्चिमाहरूको अगाडि समस्या के आयो भन्छ भने जुन चिजलाई उनीहरू ठुलो सिद्धान्त पनि बेची खाएका थिए, धन्दा गरेका थिए, ती सिद्धान्तहरूका म्याद गुज्रे, अब तिनी काम नलाग्ने भए र उनको विरुद्धमा एउटा ठुलो सङ्कट आयो, मूल्यको सङ्कट, सिद्धान्तको सङ्कट, मूल्यको सङ्कट आयो। अब सिद्धान्त पनि बिक्दैन, मूल्य पनि बिक्दैन, तिनका चाहिँ फाल्तु गफ अर्ती उपदेश पनि अब नबिक्ने भए। तर आफ्नो अस्तित्व त बरकरार राख्नु पर्यो। जस्तो अमेरिकालाई संसारको एक नम्बरको साम्राज्यवादी बनिराख्नै पर्यो, इजरायललाई पश्चिम एसियाको गुन्डा बनिराख्नै पर्यो, इन्डियालाई दक्षिण एसियाको चौकीदार बनिराख्नै पर्यो, युरोपियनहरूले आफ्नो दादागिरी देखाइराख्नै पर्यो। कसरी गर्ने त? अनि उनले के गरे, उनका एजेन्डा नबिक्ने भइसकेपछि उनले चाहिँ हावाहुरी प्रयोग गर्न थाले अस्तित्व रक्षाको निम्ति। सुन्नुहोस् है, अस्तित्व रक्षाको निम्ति यो महत्त्वपूर्ण छ। उनले बेचेका सिद्धान्तबाट उनको अस्तित्व नबस्ने भयो। जस्तो लोकतन्त्र, मानवाधिकार, दलीयता, नागरिक सर्वोच्चता, व्यक्ति स्वतन्त्रता, लैङ्गिक स्वतन्त्रता, जति पनि फाल्तु कुराहरू गर्थे यिनीहरू, यिनी एजेन्डाबाट उनको अस्तित्व अगाडि नबढ्ने भयो, धन्दा नचल्ने भयो। त्यसकारण उनीहरू जो सङ्कटमा फसे नि त्यसलाई टार्नको निम्ति अथवा कमसेकम आसन्न सङ्कटबाट जोगिनको निम्ति अब उनले के गरे भन्छ भने उनीहरू विचार, मूल्य र सिद्धान्तबाट उनीहरू उमेर समूहमा आए, जेनजी ब्यानर। उनीहरू किन त्यहाँ आए त? मैले अहिले पहिले यहाँहरूलाई भनेको थिएँ, यो महत्त्वपूर्ण कुरा छ। उनी किन त्यहाँ आए त भन्दाखेरि जस्तो योभन्दा अगाडि अलिकति कथित मूल्यका एजेन्डा यिनले बेचेर यस्ता वितण्डा मचाए, जस्तो कलर रिभोल्युसन 2001 देखि सुरु गरे, अरब स्प्रिङ 2011 देखि अरब जगतमा वितण्डा मचाए। त्यहाँसम्म केही एजेन्डाले काम गरेका थिए। जस्तो कलर रिभोल्युसनको मुद्दा केमा टेकेको थियो भन्छ भने अधिनायकवादका विरुद्ध प्रजातन्त्र, अथवा हिजोको सोभियत सङ्घ आजको रुस र चीनसँग नजिक सम्बन्ध रहेका देशहरूभित्र कु गराउने, ती देशहरूलाई अधिनायकवादी भन्ने, अनि चाहिँ त्यहाँ कु गराउने र प्रजातन्त्र स्थापित गर्ने भन्ने आफू पस्ने। कलर रिभोल्युसनको त्यो मान्यता त्यो थियो। सोभियत र रुस चीनका वरिपरि रहेका देशहरूलाई सिद्ध्याउने र आफ्ना पपेटहरू स्थापित गर्ने। अब अरब स्प्रिङमा कहाँ आयो भन्छ भने उनले तानाशाहीको मुद्दा उठ्यो, लोकतन्त्र होइन, तानाशाही। अरब जगतमा तानाशाह छन्, त्यहाँ अराजकता फैलाएर ठ्याक्कै आफ्ना पिट्ठू मात्रै, किन भन्छ भने तपाईँको सोभियत अब रुस कमजोर थियो, चीन पनि आजको स्थितिमा थिएन। अब त्यो अरब जगत भने उनलाई लुट्ने ठाउँ, अमेरिकनहरूलाई, युरोपियनहरूलाई तेल लुट्ने, तेल र ग्यास लुट्न गएका, अनि चाहिँ त्यहाँ चाहिँ ठ्याक्कै आफ्नो पपेट स्थापित गर्नुको निम्ति अरब स्प्रिङ भने त्यही घानमा गद्दाफी मारे, त्यही घाममा सद्दाम अलिकति अगाडि मरेका थिए, मारेका थिए। जस्तो इजिप्टमा होस्नी मुबारकलाई चाहिँ तपाईँको पदच्युत गरे, उथलपुथल भयो धेरै देशहरूमा। एउटा एजेन्डाले, डिक्टेटरसिपका विरुद्ध एउटा एजेन्डाले काम गर्यो। तर अहिले त्यो छैन, अहिले धेरै एक्सपोज भए यिनीहरू। जस्तो यिनैभित्र यिनको व्यवस्था चलिरहेको छैन, यिनकै देशभित्र प्रजातन्त्रले काम गरिरहेको छैन, यिनले नै जनमत अथवा प्रजातन्त्र नागरिक सर्वोच्चता भन्थे त्यो चिजको उल्लङ्घन यिनीहरू सबभन्दा चर्को रूपमा आफै गरे। यिनले प्रेस स्वतन्त्रता भन्थे, प्रेसमाथिको सबभन्दा ठुलो प्रतिबन्ध यिनैहरूले लगाइरहेका छन्। रुसी मिडियाहरू युरोप अमेरिका सबैतिर प्रतिबन्धित छन्। अनि चाहिँ तपाईँको युरोपियनहरूले आफूलाई मन नपर्ने धेरै देशका मिडिया बन्द गरेका छन्। अमेरिका त्यही हालत छ। अनि हेर्दा सारमा त चरित्र त के भन्छ भने न यिनी लोकतन्त्रवादी, न यिनी मानव अधिकारवादी, न यिनी स्वतन्त्र मिडियावादी, स्वतन्त्र सूचनाको चाहिँ पक्षधर, केही न केही सब वाहियात कुरा। अब त्यो स्थिति आएपछि उनी एज फ्याक्टरमा गए, उमेर समूहमा। उमेर समूह किन गए म त्यो कारण यहाँहरूलाई भनिदिन्छु। उनले नव-औपनिवेशिक शासन चलाइरहेका देशहरूमा बेरोजगारी छ, अन्त होइन। जस्तो यिनको यो मोमेन्ट चाहिँ रुसमा हुँदैन, चीनमा हुँदैन, इरानमा पनि हुँदैन, उत्तर कोरिया कहीँ पनि हुँदैन। मलाई लाग्छ अलिकति गतिला जो देशहरू आफ्नो चाहिँ अस्तित्व, स्वाधीन अस्तित्व जोगाउन सक्छन्, यो मोमेन्ट कहीँ पनि हुँदैन। हुन्छ कहाँ? बिल्कुल गुलामहरू, नेपाल, इन्डिया, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान जो हामीले देखिरहेको छौँ वरिपरि, यहाँ हुने चिज हो यो। यहाँ किन हुन्छ त भन्छ भने यिनीहरूले निजीकरणको नाममा राष्ट्रिय अर्थतन्त्र ध्वस्त बनाइदिएका छन्। यो 90 पछि इन्डियाको समस्या पनि त्यही हो। इन्डियालाई मान्छेले धनी देश भन्छ, धेरै जिडिपी भएको भन्छ, त्यो त केही व्यक्तिको हो। मान्छे त कङ्गाल हुँदै गएको छ, त्यहाँ बेरोजगार हुँदै गएको छ मान्छे, आम मान्छे। त्यो चाहिँ इन्डियाको कुल जो जिडिपी देखिन्छ नि, पैसा जो मूल्य गर्छन्, त्यो त अडानीको हो, त्यो अम्बानीको हो, त्यो टाटाको हो, त्यो बिरलाको हो। यस्तै दुई चारजना मुठीभर अरबपति खरबपतिहरूको थियो। अब उनको उत्पादन, उनको नाममा हुने उत्पादन हो त्यो जिडिपी। नेपालमा त्यही हो भने पनि यहाँ चाहिँ आर्थिक वृद्धि दर 5% को आसपास छ अरे। ल हेर्नुहोस् न, 5% भनेपछि असाध्यै ठुलो चाहिँ स्तर हो विकास। नेपालको हालत यो छ, नेपालीहरूको हालत यो छ। विदेश जानेको ताती हेर्नुहोस् न, यहाँ केही पनि नपाएर त यिनको जिडिपी कहाँ बढ्छ त भन्दाखेरि दुई चारजना माफिया र अन्तर्राष्ट्रिय चाहिँ तपाईँको शक्तिहरू जसले लगानी गरेका छ, जसको कब्जामा बजार छ, जसको कब्जामा ब्याङ्क छ, जसको कब्जामा इन्टरनेट छ, तिनको नाममा हुने आम्दानी हो यो, उत्पादन हो यो, नेपालीहरूको होइन। त्यसकारणले उनले यस्ता देशहरू जहाँ जहाँ हात हाले र नियन्त्रण गर्न सफल भए, यी देशहरूलाई चौपट बनाइदिएका छन् बेरोजगारी। त्यसकारणले बेरोजगार बढेको छ। सुन्नुहोस् है, बेरोजगार बढेको छ। अब दुईटा कुरा हेरौँ। एकातिर यिनका सिद्धान्त र मूल्यले काम नगर्ने भए, एक्सपायर भए, प्रजातन्त्र, मानवाधिकार, दलीयता आदि इत्यादि, त्यो पक्रेर त्यो बोकेर अब यिनी पनि काम गर्न सक्दैनन्। अर्को पाटो के भयो भन्छ भने यस्ता देशहरूलाई उनले कङ्गाल बनाइदिएका छन्, बेरोजगार बनाइदिएका छन् पुरै। त्यहाँ बेरोजगारको एउटा युवा किन पढाइ लेखा मान्छे सचेत हुन्छ, बोल्न सक्छ, विद्रोही हुन्छ, आँटिलो हुन्छ। त्यसकारणले उनले एउटा एज ग्रुप्स, उमेर समूह एउटा परिभाषित गरे। त उमेर भने त परिभाषित पनि कुन ढङ्गले गरे भन्छ भने हेर्नुहोस् उनको चलाकी। जस्तो युवा भने त तपाईँ हामीले मान्दै आएको 40 वर्ष हो र संसारभरि त्यही हो, युथ भनेको 40 वर्षसम्मको हो। त्यो नभए कमसेकम 35सम्म त हो युवा, तर उनले 28मा ल्याए। उनले 28मा किन ल्याए भन्छ भने त्यो पढे लेखेका युवाहरूलाई प्रयोग गर्नुको निम्ति उनले बनाएको रणनीति हो। किन 40 वर्ष भनेपछि विश्वविद्यालय छोड्ने उमेर हो त्यो। बढीमा के अरे 40 28 वर्ष, बढीमा 28 वर्षसम्म मास्टर डिग्री सक्छ मान्छेले, कुनै केटाकेटीले मास्टर पढेर सक्छन्, काम त छैन। मास्टर जागिरी पढ्छ, हेर्दाखेरि मैले त मास्टर डिग्री गरेँ, एमए पास गरेँ, एमएससी गरेँ आदि इत्यादि भन्छ, काम छैन। कतै काम खोज्यो भने 10,000 15,000, कतै प्राइभेट कम्पनीसम्मतिर भयो भने अनि त्यो मान्छे विक्षिप्त हुन्छ कि हुँदैन? त्यो मान्छे विक्षिप्त छ। नेपाल जस्ता नव औपनिवेशिक देशहरूमा ठुलो हिस्सा विक्षिप्त छ र त्यही हिस्साभित्रको पढे लेखेको तब्कालाई यिनले प्रयोग गर्नुको निम्ति जेनजी कभर बनाएर त्यसको उमेरको एउटा सीमा तोके 28 वर्ष। त्यो पढे लेखेको युवालाई समात्ने त्यो 28 वर्ष किटान गरेको छ। माने जसले मैले भने नि, जसले प्रजातन्त्र, मानवाधिकार, दलीयता, स्वतन्त्रता, स्वतन्त्र सञ्चारका कुरा गर्दै त्यसकै विरुद्ध त्यही चिजलाई नष्ट गर्ने, यहाँ बुझ्नुहोस्, त्यही चिजलाई नष्ट गर्न उनीहरूले जेनजी ब्यानरमा युवा प्रयोग गर्नुपर्ने अवस्था आयो। विचार र मूल्यलाई नष्ट गर्न जो उनले दिएका थिए त्यसलाई विस्थापित गर्नुको निम्ति उनले उमेरलाई ढाल बनाउनु पर्ने अवस्था आयो। यो भनेको उनीहरूभित्र आएको डरलाग्दो सङ्कट हो। यो पाटोमा हाम्रो छलफल भएन। हामीले चाहिँ यस्ता देशहरूमा सङ्कट आएको कुरा मात्र गऱ्यौँ, तर यो उनीहरूभित्र आएको पनि सङ्कट हो। साम्राज्यवादी कित्ता नवउदारवादी किताभित्र आएको सङ्कट पनि हो भन्ने कोणबाट हामीले छलफल गरेनौँ। त्यसकारण अब यो जो भेल आउँछ नि, उनले जो ल्याउँछन्, कुनै देशमा आफ्नो अनुकूल वातावरण बनाउन त यिनले त ल्याउँछन्, तर त्यो उनकै पक्षमा जान्छ भन्ने कुरो हुँदैन। अहिले उनीहरू त्यहाँ फसिरहेछन्, उनीहरू एकदमै जोखिममा छन्। जस्तो हामीले हेऱ्यौँ, श्रीलङ्का राजपक्षे परिवार हटाए, नतिजा उनको पक्षमा गएन। अथवा चाहिँ बङ्गलादेशमा जे गरे, हसिनालाई विस्थापित गर्न सफल भए, तर उनले परिकल्पना गरेको जो चिज थियो ठ्याक्कै त्यहाँ बङ्गलादेश गएन। दोस्रो उदाहरण। तेस्रो पाकिस्तान, इमरान खानलाई अपदस्थ गरेर बिल्कुल पाकिस्तानमा एयरबेस हवाई अड्डा स्थापित गर्ने मिसनमा त्यो गराए, तर त्यो मिसन अमेरिकाको सफल भएन। उनीहरू असफल पनि हुँदै गएका छन्। कारण के हो भन्छ भने जुन तब्कालाई उनीहरू प्रयोग गर्छन् यति बेला जेनजीको नाममा जुन तब्कालाई प्रयोग गर्छन्, पहिलो कुरो त मैले भने नि त्यो उनको सङ्कटको परिचायक हो, उपाय नास्ति, अरू अरू हतियारहरू काम नलाग्ने भए उनको बाध्यता छ। र अर्को समस्या उनको अगाडि पनि के हो भन्छ भने जस्तो यो तब्का न सङ्गठित छ, अर्गनाइजेसन भने अर्कै चिज हो, यो एकछिन जमाएर हाहा हुहु यो घन्टी पार्टी बना जस्तो यसलाई सङ्गठन भनिँदैन। सङ्गठन भनेको अटोमेटिकली एउटा सिस्टममा चल्ने चाहिँ तपाईँको एउटा कुनै चाहिँ एकाइ हो त्यो। जस्तो मान्छेको शरीर सङ्गठन हो, सिस्टम हो, यो आफसे आफ काम गर्छ। यस्ता र्यापे ट्यापे अराजक जस्तो पार्टीहरू हामी देख्यौँ, हिजोका पार्टीहरू यस्ता झुन्डहरू रहेको यिनी कमिटी समिति फोरम हुन सक्छन्, यिनी सङ्गठन होइनन्। सङ्गठन भनेको त एउटा चुस्त वैज्ञानिक संरचना हो जहाँ चाहिँ हरेक अङ्गले अटोमेटिकल्ली आफ्नो काम गर्छ। त्यस्ता सङ्गठन नेपालमा बनेकै छैनन्, अहिलेसम्म बनेकै छैनन्। अब त्यसमा पनि यो के हो भन्छ भने जस्तो नेपाल हेरौँ अहिले इन्डियामा भइरहेछ, हजारौँ ठाउँबाट हावाले उडाएर ल्याएका झारपात कुडाकर्कट छन् यहाँ। न यिनी कसैसँग दृष्टिकोण छ, न यिनी कसैसँग कुनै विचार छ, न यिनी मूल्य के हो भन्ने कुरा बुझ्छन्, न यिनको जीवनको कुनै गन्तव्य छ, कुनै लक्ष्य छ, केही पनि छैन। यो कस्तो हो भन्छ भने उयो बाढीमा आउने भेल हो। यो आकस्मिक रूपले कहिले चाहिँ खोलामा बाढी आउँछ, बाढीको भेल हो यो। अब यो भेल उसको निम्ति पनि भेल हो, जसले मार खायो त्यसको निम्ति पनि भेल भयो, त जसले ल्यायो त्यसको निम्ति पनि यो भेलै हो, यो बाढी नै हो। किन यो ठेग्रिँदैन यो। जस्तो अहिले घन्टी फुट्ने आयो नि, सजिलोसँग फुट्छ। किन फुट्छ भन्छ भने त्यो झारपातहरूको थुप्रो हो, त्यो केही पनि होइन। जस्तो एमालेमा ओली सजिलैसँग गए नि आज, हेर्नुहोस् त आज तपाईँको दुई चारजना व्यक्ति बाहेक सबैले छोड, तबाट पार्टी चल्दैन भन्न थाले, जो उनका हनुमान थिए। किन तिनी के थिए भन्छ भने कतैबाट खेरखार पारेर उनको नजिक थुपारिदिएका मान्छे थिए तिनी, उनका मान्छे थिएनन्, भ्रम थियो मान्छेहरूलाई। त यहाँको जो जेन्जी भनी छ, जस्तो कक्रोच आयो नि होला, त्यसले मोदीको सत्ता उल्टाउँदैन मैले भन्न सक्दैन, किन नेपालमा त्यो देख्यौँ नि त, 10 घन्टा काफी भयो। के छ र जगमा यिनको केही पनि हुँदैन, दलाल हुन्। त्यो विदेशीले लौ जागिर खा भन्न दिँदासम्म भन्दासम्म यिनी बलिया ठुला शेर देखिन्छन्, ल तेरो चाहिँ म्याद पुग्यो भन्न दिन यिनी केही पनि हुन्, यिनको वरिपरि मान्छे हुँदैन। जस्तो ओलीका वरिपरि मैले यहाँहरूलाई धेरै भने, एक त विदेशी जासुस र त्यसमा पनि सबै एनजिओका मान्छेहरू, 90% एमाले एनजिओका मान्छेहरू, ओलीको त केही पनि छैन। तिनीहरूले खा भन्दासम्म प्रधानमन्त्री भएको जा भनेपछि 10 घन्टामा उडाइए। त मोदीको पनि त्यही हो। हामीले देखाएको छौँ एपिस्टिन फाइलमा फस्या कुरो आइरहेछ। हेर्नुहोस्, मोदीको सत्ता जान्छ मलाई विश्वास छ, किन एपिस्टिन फाइलको कुरा आछ। एपिस्टिन फाइलमा नराम्रोसँग चाहिँ मोदी फसेका छन् र त्यो नफसेको भए जस्तो 26 फरवरी इरानमाथि हमला गर्नुभन्दा 2 दिन अगाडि इजरायलमा लगेर उनले त्यस्तो बोल्न लगाउने थिएनन्। त्यो लडाइँ सुरु भएपछि उनी इरानको विरुद्धमा बोलाए, मोदी इरानको विरुद्धमा बोले। अस्ति भर्खर पनि चाहिँ युएमा गएर इरानकै विरुद्धमा बोले। बोलेका होइनन्, बोल्न बाध्य बनाइएको छ, किन तिनीहरू दास हुन्, त्यो पनि कहीँ फसाइएका दास हुन्, उनको ग्राउन्डमा केही पनि छैन, हावा हो त्यो सबै। त्यो जनमत भन्ने मैले भने नि, मान्छे यति फ्रस्ट्रेट छ, मान्छे यस्तो भइसक्यो किन अहिले मान्छे कसैको पनि छैन अहिलेको मान्छे। नवौपनिवेशिक देशहरूमा तपाईँले अस्ति भर्खरै इन्डियाको चुनाव हेर्नुभयो, चुनाव हेर्ने हो भने बीजेपीको पक्षमा सैलाब छ, ठुलो चाहिँ तपाईँको बाढी छ। बीजेपी बीजेपी चुनाव हेर्नुहोस् जताततै बीजेपी। किन त्यो चुनाव भन्ने मेकानिजमभित्र पस्यो भने एउटालाई त भोट हाल्नुपर्छ बीजेपी। हिजो त्यो भोट ओलीहरूमा गएको हो, शेरबहादुरमा गएको हो। तर अब चुनावको मेकानिजमभन्दा बाहिर जानुभयो, सामाजिक सञ्जाल इन्टरनेटमा आउनुभयो, त्यही मान्छे बीजेपीको विरुद्धमा एउटा आँधी बनेर आइरहेछ। जसरी ओलीका विरुद्धमा आँधी बनेर आयो, मान्छे कहीँ पनि छैन, त्यो उनका साथमा पनि छैन, यिनका साथमा पनि छैन। मान्छे त्यतरी भट्किसकेको छ। अहिलेको मान्छे नव औपनिवेशिक देशको मान्छे समस्याले गर्दा यसरी भट्किएको छ कि ऊ आज एक ठाउँमा छ, भोलि अर्को ठाउँमा छ। अस्थिरता छ, स्वाभाविक हो। मान्छे विक्षिप्त भयो, चौतर्फी मान्छेलाई सकियो भने मान्छेको उभिने धरातल हुँदैन, जग हुँदैन, ऊ विक्षिप्त भइसकेका हुन्छ, उसले जे पनि निर्णय गर्छ, जतिखेर पनि उतार चढावमा जान्छ। अहिले इन्डियामा त्यो कक्रोच मुभमेन्ट त्यही हो। उनले त के बुझाएको छन् भन्छ भने मोदीलाई साफ पारिदिनु बेर छैन केही दिनभित्र, जो नेपालमा हामीले देख्यौँ। तर यो के हो भन्छ भने जस्तो जसले प्रयोग गर्छ यस्ता चिज, उसको निम्ति पनि यो काल हो। ऊ सङ्कटको कारणले अस्तित्व रक्षाको निम्ति यो तरिका प्रयोग गरिरहेको छ। तर बुझ्नुपर्ने कुरा के हो, दुईटा कुरा भन्छ भने पहिलो कुरा त्यसका मूल्य सिद्धान्त र के अरे चाहिँ तपाईँको अरू विभिन्न खालका नारा सिद्धे म्याद गुज्रिए, त्यसकारणले उसले इन्टरनेटको सहारा लिएको छ एउटा उमेर समूहलाई टार्गेट गरिकन। यो उमेर समूह कहिल्यै पनि वैचारिक धरातलमा टेक्दैन। यो सबैले हो, त्यहाँभित्रबाट केही मान्छे फिल्टर हुन्छन्, छानिन्छन्, यसको कुनै धरातल हुँदैन, टेक्ने जमिन हुँदैन, सबैका जमिन आआफ्ना छन्, एउटा सामूहिक जमिन छैन। त्यसकारणले यो चाहिँ त्यही साम्राज्यवादको निम्ति पनि काल हो। जस्तो यो तबका जसरी घन्टीको निम्ति फलिफाप भयो कुर्सीमा जान, तर यो तबका नै घन्टीको निम्ति काल पनि हुन्छ अब। त्यसकारणले यो जो आन्दोलन छ यो उनको निम्ति पनि सङ्कट हो। मैले भन्न खोजेको यो आज यो जो सत्तामा छन् तिनको निम्ति मात्रै सङ्कट होइन, अथवा कतै कतै त्यो देशकै विरुद्धमा पनि सङ्कट भएर आउन सक्छ, त्यति मात्रै होइन, जसले यो प्रयोग गर्छ त्यसको निम्ति पनि सङ्कट हो, यो काल हो। त्यसकारण यो जेनजी चाहिँ आन्दोलन जो फैलिरहेछ नि, यो पश्चिमा नवउदारवादको यो अन्तिम काल बन्न सक्ने सम्भावना मैले प्रबल देख्छु। किन भन्छ भने लोकतन्त्र, दलीयता जति पनि हामीले कुरा गऱ्यौँ नि, यिनी काल बनिसके। अब यिनी कुरा सुनाउने हो भने पश्चिमाहरूलाई लट्ठो लगाउँछ दुनियाँभरि। अब यो जे प्रयोग गरिरहेछन् यो झन् डरलाग्दो छ, बेसलेस, मूल्यविहीन, आधारविहीन, दृष्टिकोणविहीन जो छ नि, अब यसले कसलाई कहाँ पुर्याउँछ, को कहाँ जान्छ भन्न सक्ने स्थिति छैन। तर मूलत यो जो मोमेन्ट, जो चाहिँ आन्दोलनको परिकल्पना उनीहरू गरे, उनीहरूभित्र आएको गहिरो सङ्कटको नतिजा हो यो। उनीभित्र सङ्कट नआएको भए त्यही लोकतन्त्रबाटै काम चलाउँथे उनीहरू, चल्दै आएको थियो दशकौँसम्म लोकतन्त्र, मानवाधिकार, सुशासन, पारदर्शिता होइन आदि इत्यादि। त्यसबाट नचल्ने भए भने त्यो एउटा सङ्कट भयो। अब जहाँ हात हाले यो बेसलेस छ, बेस पनि छैन, यसको कुनै मूल्य त हुने कुरै भएन, बिल्कुल उपभोक्तावादी मान्यतामा चलेको छ र यो चिजलाई साम्राज्यवादले धेरै चिज प्रयोग गर्न सक्दैन। त्यही भएर उसले के गर्छ भन्छ भने एउटा चरण हावाहुरी जस्तो प्रयोग गर्छ, कसैलाई सत्तामा लग्छ र त्यहाँभित्र छानेर मान्छे प्रयोग गर्छ, हामीले देखेर अनि तोडिदिन्छ, यिनलाई एक ठाउँमा बस्न दिँदैन, किन बलियो भयो भने उसलाई खतरा हुन्छ भोलि भइरहेछ। त्यो खतरा चाहिँ यो गराउनेहरूले, घन्टीलाई यहाँ पुर्याउनेहरूले अब आफूमाथि खतरा आउन दिँदैनन्, त्यसको निम्ति घन्टीलाई तोडिदिन्छन् उनीहरू। र दोस्रो मैले बारम्बार भनेको जस्तो यिनी झारपात भोलि यिनकै निम्ति पनि खतरा हुन सक्छन्, त्यो त उनले बुझेका छन् नि, विश्लेषण आफ्नो छ। त्यसकारण उनीहरू संसदको प्रक्रियाबाट नगएर सिधै अध्यादेशबाट चाहिँ अगाडि बढे जाऊ भने, किन त्यो संसदभित्र यिनले चाहिँ उडाएर त्यहाँ पुर्याएका मान्छेहरू, लगिदिएका मान्छेहरू माथि नै यिनको विश्वास छन्। के हो त्यो स्थिति होइन, त्यो त केही पनि नभएको मान्छे त जे पनि हुनसक्छ भोलि। यो सङ्कट उनीहरूभित्र आएको पनि छ, तर सत्ताभित्र वा हामी मात्र होइन, योभन्दा डरलाग्दो सङ्कट उनीहरूभित्र हो।
त यो पाटोलाई सम्भवतः उनीहरूले पनि विचार गरेका छन् र कसरी जोगिन्छन्, भोलि अर्को कुनै थायी रणनीति उनको बन्छ बन्दैन त्यो भन्न मैले सक्दैन। तर मलाई विश्वास छ जुन हतियार यिनले प्रयोग गरे यो जेनजी ब्यानरमा, यो अन्तिम हतियार हो। विश्वको भूराजनीति हेर्दा अन्तिम हतियार हो। यिनमाथि विश्वास अब कसैले पनि गर्दैन। दुनियाँको कुनै पनि राम्रो मान्छेले यिनमाथि विश्वास गर्दैन, यिनका कुरामाथि विश्वास गर्दैन। त्यो पनि विभिन्न द्वन्द्वले पनि त्यो सबै प्रमाणित गरेको छ। त्यसकारणले यस्ता गतिविधिहरू जो यिनले गराउँछन् त्यसले यिनको मृत्युलाई, यिनको अवसानलाई छिट्टोभन्दा छिट्टो नजिक ल्याइरहेको छ भन्ने चाहिँ मलाई लाग्छ। मैले त्यस्तो सम्भावना देखिरहेको छु। हस्, धन्यवाद।